सशस्त्र प्रहरी बल नेपालका वर्तमान आईजीपी राजु अर्याल आगामी वैशाख 18 गते 4 वर्षे कार्यकाल पूरा गरी अवकाशमा जाँदैछन्। त्यससँगै संगठनको नेतृत्व कसले सम्हाल्ने भन्ने विषय अहिले चर्चामा छ। आईजीपीका लागि मुख्य प्रतिस्पर्धा एआईजी नारायण दत्त पौडेल र वंशीराज दाहालबीच देखिएको छ। वरीयताका आधारमा पौडेल अगाडि रहे पनि दुईजना नै एउटै ब्याची हुन्। यही मेसोमा पौडेललाई आईजीपी नियुक्ति गर्ने सरकारको तयारी रहेको चर्चा चलिरहेको छ। तर पौडेलमाथि जेनजी आन्दोलनपछि बनेको जाँचबुझ आयोगले कारबाही सिफारिस गरेको तथ्य भेटिएको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा देखिएको सुरक्षा कमजोरीबारे गठन गरिएको गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदनमा त्यतिबेलाका कार्यविभाग प्रमुख रहेका एआईजी पौडेललाई कारबाही सिफारिस भएको हो। प्रतिवेदनको 726 पेजमा पौडेलमाथि कारबाहीको सिफारिस स्पष्ट रूपमा उल्लेख छ। प्रतिवेदनमा लेखिएको छ, सशस्त्र प्रहरीमाथि उल्लेखित अधिकृतहरूको काम कारबाही सम्बन्धमा माथि नै विवेचना गरिसकिएको छ। सो विश्लेषण र विवेचनाका आधारमा निजहरू उप सशस्त्र प्रहरी ऐन 2058 र सशस्त्र प्रहरी नियमावली 2072 को नियम 112 बमोजिम कारबाही गर्न गराउनका लागि नेपाल सरकार समक्ष सिफारिस गरिएको छ। यस्तो अवस्थामा पौडेललाई महानिरीक्षक बनाउनु न्यायोचित नहुने विश्लेषकहरू बताउँछन्। सशस्त्र प्रहरी नियमावली 2072 अनुसार प्रतिवेदनमा दोषी ठहर गरी कारबाहीमा सिफारिस गरिएका व्यक्ति प्रहरी महानिरीक्षक बन्नु उचित मानिँदैन। छानबिन प्रतिवेदनको कारबाही सिफारिस र नियमावली हेर्दा पनि एआईजी पौडेललाई आईजीपी बन्न सहज छैन। सुरक्षा विश्लेषकहरूका अनुसार करिब 35,000 जनशक्ति रहेको सशस्त्र प्रहरी बलमा कमान्डरप्रति विश्वास कमजोर भए सङ्गठनको मनोबलमै असर पर्न सक्छ। यद्यपि नेपालमा सुरक्षा निकाय प्रमुख नियुक्ति अन्ततः मन्त्री परिषदको सिफारिसमा हुने भएकाले राजनीतिक समीकरण निर्णायक बन्ने गरेको छ। यो अवस्थामा सरकारका लागि आगामी आईजीपी नियुक्ति एउटा अग्नि परीक्षाका रूपमा हेरिएको छ। त्यसो त 2079 जेठ 6 मा मन्त्री परिषदले कार्य सम्पादन र नेतृत्व क्षमतामाथि प्रश्न उठिरहेका अवस्थामा पनि पौडेललाई एआईजीमा एकल बढुवा गरेको थियो। तर सुरक्षा निकायमा नेतृत्व केवल सिनियरिटीले मात्रै तय हुँदैन। प्रभावकारी कमान्ड गर्न सक्ने क्षमता, समन्वय गर्ने दक्षता र संस्थागत विश्वास कायम गर्न सक्ने योग्यता उत्तिकै महत्त्वपूर्ण मानिन्छ। यदि यस्ता कमजोरीलाई बेवास्ता गरियो भने सशस्त्र प्रहरी बलले भविष्यमा संस्थागत क्षति बेहोर्नुपर्ने जोखिम रहन्छ। यसअघि राजनीतिक दबावका कारण उनलाई डीआईजीबाट एआईजीमा बढुवा गरिएको थियो भन्ने आरोप पनि लाग्दै आएको छ। तर अहिलेको राजनीतिक परिस्थिति बदलिएको छ र निर्णयको मापदण्ड पनि फेरिन सक्ने सङ्केत देखिन्छ। अबको मुख्य प्रश्न सरकारले छानबिन समितिको प्रतिवेदनका आधारमा पौडेललाई एआईजी पदबाटै कारबाही गर्दै विदाई गर्छ कि कानुनी प्रक्रियालाई पन्छाएर आईजीपीमा नियुक्ति गर्छ भन्ने हो। आईजीपी नियुक्ति प्रकरणमा मात्रै होइन, सशस्त्र प्रहरीमा डीआईजी बढुवा पनि त्यत्तिकै रोकिएको छ। सङ्गठनमा डीआईजीको पद रिक्त भएको महिनौँ भयो। रिक्त 7 डीआईजी बढुवा रोकिँदा त्यसभन्दा तल्लो दर्जाका सम्पूर्ण बढुवा जाम भएका छन्। यसबाट 500 भन्दा बढी सशस्त्र प्रहरी जनशक्ति प्रभावित छ। गृह मन्त्रालय स्रोतका अनुसार डीआईजी बढुवाका निम्ति अनावश्यक चलखेल बढेका कारण 1.5 महिनादेखि सचिव राजकुमार श्रेष्ठले निर्णय नगरी फाइल घर्रामा थन्क्याएका हुन्। यदि 7 डीआईजी बढुवा भएमा एसएसपी दर्जामा त्यति नै सङ्ख्याको दरबन्दी रिक्त हुन्छ र सो पदमा एसपी मध्येबाट बढुवा गर्नुपर्छ। हालसम्म 15 भन्दा बढी एसपी पद रिक्त छन् भने 22 भन्दा बढी इन्सपेक्टर डीएसपीमा बढुवा हुने दिन पर्खिएर बसेका छन्। इन्सपेक्टरमा 22 पद रिक्त छन्। सहीका लागि 55 जना बढी असही बढुवाको प्रतीक्षामा छन्। असही हवलदार, सहायक हवलदार समेत जोड्दा 200 भन्दा बढीको बढुवा महिनौदेखि रोकिएको हो। सशस्त्रका आईजी राजु अर्यालले गत फागुन दोस्रो सातादेखि रिक्त पदमा बढुवा गर्नका लागि गृह मन्त्रालयमा फाइल पेश गरेका थिए। तर गृह सचिव श्रेष्ठले निर्णय नगरी अट्काएर राखेका छन्। सरकारले शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालन सम्बन्धी मार्गदर्शन 2082 जारी गरेर सबै फाइल टुङ्ग्याउनु पर्ने भन्यो, तर अहिलेसम्म पनि सशस्त्र प्रहरी बढुवाको फाइलमा कुनै निर्णय भएको छैन। यसले समग्र सङ्गठन नै प्रभावित बनेको छ। यसतर्फ सरकारको ध्यान पुग्न ढिलाइ भइसकेको छ। सगरमाथा टेलिभिजनका लागि गजेन्द्र बस्नेत, काठमाडौँ।